ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल चैत्र 27 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 27 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल 9 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष थिनलागा त्रयोदशी तिथि बिहान 5:06 रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। शतभिषा नक्षत्र बिहान 6:20 त्यसपछि पूर्वभाद्रपदा नक्षत्र रहनेछ। शुक्ल योग दिउँसो 2:46 त्यसपछि ब्रह्मयोग रहनेछ। गरकरण दिउँसो 4:48 त्यसपछि वाणिज्यकरण 5:06 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि आज राति 1:09 कुम्भ राशि, त्यसपछि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:48, सूर्यास्त साँझ 6:25 हुनेछ। आजको व्रत चाड पर्वहरूमा प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 10:31 दिउँसो 12:06 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:16 दिउँसो 4:51 रहनेछ। गुलिकाल बिहान 7:21 बिहान 8:56 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:46 बिहान 7:21 रहनेछ। आज अमृतबार बेला बिहान 8:56 बिहान 10:31 रहनेछ। आज शुभबार बेला दिउँसो 12:06 दिउँसो 1:41 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। धनु राशिका लागि आज तपाईँको योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन हो, किनभने चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। आज आर्थिक आम्दानीका स्रोतहरू बढ्न सक्छन्। कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना अपुरा रोकिएका कामहरूमा ध्यान दिन सके ती कामहरू पुरा गर्न सक्ने समय रहेको छ। साथीभाइबाट साथ सहयोग मिल्न सक्ने, काम कार्यमा आफू पनि प्रेरित भएर बढ्न सक्ने दिन हो भने कृषि पशुधनको क्षेत्रमा राम्रो नै देखिन्छ। आज अन्य ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यसले गर्दा आफ्नो गन्तव्यलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज राजनीति र सामाजिक जीवनका कार्यहरू सकारात्मक बन्न सक्छन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो बन्नेछ भने आज आफन्त परिवारसँग भलाकुसारी हुन सक्छ। आज सेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि मध्यम सकारात्मक दिन बन्न सक्ने समय हो भने आज ऋण लेनदेनको वातावरण सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ। परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि फलदायी बन्न सक्छ। आज पारिवारिक जीवनमा राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो बन्दै अग्रगतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि आज कर्मको क्षेत्रमा दृढ भएर बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो भने आज नोकरी कामकाज गर्नेहरूका लागि दिन राम्रो छ। सरकारी जन्य कामकाजको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि तपाईबाट केही प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन रहेको छ भने कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। आज प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन पनि हो भने दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्न सक्छ। कारोबारहरू बढ्न सक्ने र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष बढ्दै अगाडि बढ्न सक्ने समय पनि हो भने लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा फाइदा उठाउन सक्ने समय रहेको छ। आफूले पनि मेहनत गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने दिन रहेको छ। राजनीति जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। आफ्नो प्रेम सम्बन्धमा समय दिने प्रयास गर्नुहोस्, खुसी प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय रहेको छ भने तपाईको आजको दिनमा स्वास्थ्य पक्ष अनुकूल महसुस गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो छ। मेहनत गरेर बढ्नु भएमा प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा तपाईँले आँटे अनुसारका सबै काम कार्यहरू पुरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा अरूबाट अब्जसहरू खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। आज चन्द्रमाले नृपभयम भन्ने फल प्रदान गरेको छ। कृष्ण पक्षको चन्द्रमा हो। आज अलि बढी मेहनत गर्नुपर्नेछ भने समस्याहरूसँग जुधेर बढ्नुहुन्छ भने अवसरहरू हात लाग्न सक्ने समय पनि रहेको छ। आज सेवामूलक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने, मन खुसी रहन सक्ने दिन पनि रहेको छ भने आज समय अनुसार आफ्नो कार्य गर्ने परिस्थितिलाई बदल्ने कोसिस गर्नुहोस्। आफूलाई पनि बदल्ने र नयाँ विचार धारणा अनुसार अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईँलाई केही फलदायी दिन बन्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। आज ठुलो प्रतिफल भने सामान्य मात्रामा मात्र मिल्न सक्ने समय रहेको छ। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको कर्मले भोलिको दिन तपाईँको राम्रो बन्न सक्छ। आज परिवारको साथ सहयोग भने तपाईँलाई प्राप्त हुन सक्ने समय रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक पक्ष राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन पनि हो भने आज परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँको प्रेमीको साथ सहयोगले गर्दा तपाईँको तनावहरू केही कम हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस्, योगा व्यायाम गर्नुहोस्, राम्रो बन्न सक्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आजको दिनमा त्यति राम्रो छैन। कर्मचारी वर्गहरूले आज आँटे अनुसारका चिताए अनुसारका काम कार्यहरू पुरा गर्न गाह्रो समय रहेको छ। चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने काम कार्यको पक्षमा अनावश्यक बाधा झमेलाहरू आइपर्न सक्छन्। अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। आज सहकर्मी र सहयोगीबाट सोचे अनुसार साथ सहयोग नमिल्न सक्छ। सफलता प्राप्त गर्न आज समस्याहरूसँग जुधेर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा केही गडबडी पनि हुन सक्छ। दिन केही प्रतिकूल बन्न सक्छ। आज तपाईको कमी कमजोरीहरूले गर्दा सहयोगीबाट साथ सहयोग प्राप्त गर्न भने समस्या देखिन्छ। आज दोहोर्याएर गरेको कामले तपाईलाई सफलता दिन सक्ने तपाई आफैमा आत्मविश्वास हुनुपर्नेछ भने धैर्य लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूको लागि जथाभावी नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज तपाईको आय इन्कमले गर्दा दैनिकी जीवनमा कार्य व्यवहारहरू चलाउन हम्मे हम्मे पर्न सक्ने दिन पनि रहेको छ भने आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्नेछ। ऋण लेनदेनको कारोबारहरू ठुलो कारोबार गर्दै हुनुहुन्छ भने स्थगित गर्नु, सामान्य कारोबार भने गर्न सक्ने समय रहेको छ, तर सोच विचार गरेर गर्नुहोला। पारिवारिक जीवनमा एकअर्कामा खिचातानीपनहरू बढ्न सक्ने समय रहेको छ। पारिवारिक वातावरण त्यति राम्रो देखिँदैन। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको मन हल्का हुन सक्ने, आफ्नो समस्याहरू सेयर गरेर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पर्याप्त समय दिन नसकेला। यात्रा, कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले सावधानी रहनु राम्रो हुनेछ। समग्रमा दिन त्यति राम्रो छैन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा केही परिणामहरू प्राप्त हुन सक्ने समय रहेको छ भने कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने दिन हो। तपाईँले आँटे अनुसारका काममा छोटो समयमा केही उपलब्धि हात पार्न सक्ने समय रहेको छ। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ भने आज तपाईँको कार्य व्यवहारको प्रशंसा गर्दै कसैबाट पनि केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने तपाईँको कारोबारहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने समय रहेको छ। तपाईँको दैनिकीले आय इन्कम पक्ष वृद्धि हुन सक्ने समय रहेको छ भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो बन्नेछ। आज पारिवारिक जीवनमा आफन्तमा जमघट हुन सक्ने, रमाइलो हुन सक्ने दिन पनि हो भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ। रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ। खर्चमा ध्यान दिनुहोला। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको आजको दिनमा अध्ययनमा सुधार आउन सक्ने समय रहेको छ भने पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा, खेलकुदको क्षेत्रहरूमा मन जान सक्ने समय पनि देखिन्छ भने तपाईँको स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। आफूले पनि मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने समय रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज साहसीमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आज तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्छन्। दिगो काममा अवसरहरू मिल्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आज वैदेशिक काम कार्यको क्षेत्र राम्रो हुन सक्ने, आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने आज तपाईँ सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मान प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीको प्रतिफल मिल्न सक्ने समय हो भने आज आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरणहरू सहज बन्दै अगाडि बढ्न सक्ने समय पनि हो भने आज तपाईँको पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने दिन हो भने प्रेम सम्बन्धलाई सुमधुर बनाउन आफ्नो प्रेमीलाई केही समय दिनु आवश्यक देखिन्छ र वैवाहिक सम्बन्धमा पनि आत्मीयतापन निकटपन बढ्न सक्ने समय रहेको छ भने तपाईँ गृहिणी वर्ग हुनुहुन्छ भने आज घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने दिन रहेको छ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय पनि देखिन्छ भने तपाईँको स्वास्थ्य पक्षमा आज त्यस्तो नकारात्मक असर पनि देखिँदैन। स्वस्थ खानपानमा ध्यान दिनुहोस्, स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको प्रतीक्षाको फल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। आज अवसरहरूको पछि लाग्दै गर्दाखेरि अवसरहरूलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ सामान्य घाटाको सामना गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ र पनि मेहनत गर्न भने नछाड्नुहोला, तपाईँको मेहनत खेर जाँदैन। आज काम कार्यमा सहयोगीबाट साथ सहयोग प्राप्त हुन सक्ने दिन पनि हो। तपाईको मनोबल बढ्न सक्छ, यसले गर्दाखेरि तपाई अगाडि बढ्न सक्ने समय हो भने आज बल बुद्धिले भ्याएसम्म तपाईले काम कार्यको क्षेत्रमा अगाडि बढ्दा सामान्य प्रतिफल मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने दिन पनि हो भने आज काम कार्यका दृष्टिले मध्यम समय छ। व्यवसायी वर्गहरूका लागि सफलता पाउन आज भाग्यमा भन्दा कर्मको क्षेत्रमा विश्वास गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने कर्ममा भएका समस्याहरूसँग जुधेर बढ्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। आज परिवारबाट भने तपाईलाई राम्रो साथ सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ। परिवारबाट पाएको सल्लाह सुझावहरूलाई शिरोधार्य गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो बन्न सक्छ। प्रेम सम्बन्धमा आज सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमीपनको महसुस गराउन सक्ने समय रहेको छ। त्यो कुरामा आफूले ध्यान दिनुहोस्। आज धेरै चिन्ता तनाव कुनै पनि क्षेत्रलाई लिएर नलिनुहोला। चिन्ता तनावले तपाईको स्वास्थ्य बिगार्न सक्छ, काम कार्यमा बाधा पुग्न सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ भने आज योगा व्यायाम गर्नु, सकारात्मक सोच लिएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो नै हुन सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईको प्रयासले रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ, तर अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि सामान्य शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोस्। महत्त्वपूर्ण निर्णय गर्दै गर्दाखेरि शुभ अशुभ समयको कुराहरूमा विशेष सजग रहनुहोला। कर्मचारी वर्ग हुनुहुन्छ भने आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ ठूलो उपलब्धि भने सामान्य रहन सक्ने दिन रहेको छ भने आज बढी मेहनत गर्नुपर्ने दिन हो। मन अस्थिर रहन सक्छ, मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, सजग रहनुहोला। आज परिवार, घर, गृहस्थ जीवनको तनाव बोझहरू तपाईँको शिरमा रहन सक्छ। यसले गर्दाखेरि मानसिक विचलन आउन सक्ने समय रहेको छ। आफूले धैर्य भएर अगाडि बढ्न गाह्रो समय देखिन्छ, त्यो कुरामा आफूले सजग रहनुपर्नेछ भने आज तपाईको प्रेमीको साथ सहयोग, वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि तपाईको कठिनाइहरूमा केही कमी महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई तपाईले आफ्नो प्रेमी समक्ष, आफ्नो वैवाहिक सम्बन्धमा सेयर गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ। अलि बढी मेहनत गर्नुपर्नेछ। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने समय रहेको हुँदाखेरि योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईका लागि दिन त्यति राम्रो होइन, मध्यम समय छ। आफूले सजग रहेर मेहनत गर्दा प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय हो। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो छ। तपाईले आँटे अनुसारका काममा अधुरा अपुरा काम कार्यहरूमा तपाईको ध्यान जान सकेमा तपाईको ती कार्यहरू पुरा हुन सक्ने समय रहेको छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाई रोजगारी, नोकरी, कामकाजको क्षेत्रमा हुनुहुन्छ वा व्यवसायी वर्ग हुनुहुन्छ भने पनि दिन महत्त्वपूर्ण बन्न सक्छ। आजको दिनमा तपाईको काम कार्यमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ अवसरहरूबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। अवसरहरूको पहिचान गर्दै अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। आज व्यवसायी वर्गहरूको लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ उठाउन सक्ने दिन हो। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। काम र व्यावसायिक यात्राले तपाईलाई नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउनेछ भने आज परिवारमा सल्लाह सुझाव तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवन तपाईको सकारात्मक देखिन्छ भने आज तपाईको यसले गर्दाखेरि जीवनमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज इष्टमित्रमा सहयोगी भावना रहनेछ भने तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईको तनावहरू कम हुन सक्ने, दिन केही रमाइलो बन्न सक्ने समय पनि रहेको छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि लगाव बढ्न सक्ने, अध्ययनप्रति रुचि बढ्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज अनुकूल नै महसुस गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। आफूले पनि मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने समय रहेको छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा आफूलाई अग्रसर गराउन सक्ने समय रहेको छ भने आज तपाईबाट केही खर्चिलो कामहरू पनि हुन सक्छन्, किनभने चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा हो, अलि बढी मेहनत गर्नुपर्ने समय पनि देखिन्छ। आज काम कार्यको क्षेत्रमा साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरूलाई शिरोधार्य गरेर बढ्नुहुन्छ भने प्रतिफल केही राम्रो मात्रामा मिल्न सक्ने समय रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो, तर आफूले पनि बढी परिश्रम गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको काम कार्यलाई सहज बनाउनका लागि आफ्नो काम कार्यलाई सीमित बनाउनुहोस् र काम कार्यको वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति लाभदायी भने देखिँदैन। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ, तर अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने तपाईको सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ, त्यो कुरामा आफूले सजग रहनुपर्नेछ भने आज पारिवारिक जीवनमा कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य मतभेदको भावनाहरू सिर्जना हुन सक्छ, आफूले ती कुरामा सजग रहनुहोस्। प्रेम जीवनमा नजर नजरबीच कुराकानी हुन सक्ने, वैवाहिक सम्बन्धहरू सकारात्मक रहन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल भने नमिल्न सक्छ। आज तपाईको स्वास्थ्य खानपानमा आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज दिन राम्रो हो। कर्मचारी वर्ग हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रबाट केही सफलता मिल्न सक्ने हुँदा जीवनमा थप अगाडि बढ्नका लागि हौसला प्राप्त हुन सक्ने समय रहेको छ। काम कार्यमा आज आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, सहकर्मी र साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको हुँदा आफू पनि केही उत्साहित हुन सक्ने समय रहेको छ भने आज आफूभन्दा ठुला व्यक्तिले साथ सहयोग दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नुहुन्छ भने काम कार्यको क्षेत्रमा केही हानि नोक्सानी पुग्न सक्छ, त्यो कुरामा आफूले बुद्धि पुर्याउनु पर्ने समय रहेको छ। आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज पारिवारिक जीवनमा जमघट हुन सक्ने, केही रमाइलो गर्न सक्ने समय पनि रहेको छ भने आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने आज कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने ती कारोबारहरू गर्नका लागि दिन राम्रो रहेको छ। आय इन्कम बढ्न सक्छ। आज तपाईको काम कार्य र व्यावसायिक दृष्टिले दिन राम्रो नै बन्न सक्ने समय रहेको छ। परिवार आफन्तमा नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने दिन पनि हो भने आज प्रेम जीवनमा तपाईको प्रेमीबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम सम्बन्धको आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवन पनि सकारात्मक नै देखिन्छ। आज अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज पढाइ अतिरिक्त कुनै पनि खेलकुद, रचनात्मक कार्यहरूमा आफूलाई अग्रसर गर्न सक्ने दिन पनि रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज सामान्य खालको देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। आफूले मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आर्थिक खर्च बढ्न सक्ने, आर्थिक कुराहरूको तनाव बढ्न सक्ने समय रहेको छ। यसले गर्दा मानसिक रूपमा विचलित हुन सक्ने समय रहेको छ। जोस जाँगरमा कमी आउन सक्ने, काम कार्यको पक्षमा पछि पर्न सक्ने समय पनि देखिन्छ। आज चन्द्रमाले रुजु धननाश भन्ने फल प्रदान गरेको हुँदा आर्थिक खर्चमा ध्यान दिनुपर्नेछ। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने भए पनि धेरै महत्त्वाकांक्षी योजनाहरूमा अगाडि बढ्नु त्यति राम्रो देखिँदैन। आज भाग्यले त्यति साथ नदिन सक्छ। तपाईँको मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय रहेको छ भने आज कर्मक्षेत्रमा तपाईले सजग रहेर बढ्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि आज अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोल्नु राम्रो मानिँदैन। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ। कारोबारमा सानो गल्तीले तपाईलाई नराम्रो दुःख दिन सक्ने समय रहेको छ, ध्यान दिनुहोला। आज आर्थिक अत्यधिक खर्चबाट जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्नेछ भने आज पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्छ, अनावश्यक समस्याहरू आइपर्न सक्ने दिन रहेको हुँदा त्यो कुरामा आफू सजग रहनुपर्नेछ भने समस्याहरूलाई तपाईले सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नको लागि तपाईले आफ्नो प्रेमीसँग केही समय बिताउनु आवश्यक देखिन्छ। अध्ययनमा मन नजान सक्छ। आज स्वास्थ्यमा तपाईले सवारी साधनहरू चलाउँदै हुनुहुन्छ, कुनै पनि लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन त्यति राम्रो छैन, आफूले सजग रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।